हाम्रो नागरिक योग्य हुनु पर्यो, योग्य भएर नै चाहिँ जानु बेस हुन्छ। त्यसको लागि हाम्रो नेपाल सरकार या हाम्रो चाहिँ मन्त्रालयले, श्रम मन्त्रालयले के के गरिरहेको छ, के के प्रशिक्षण दिइरहेको छ, उनीहरूको भाषाको पनि अभाव हुन्छ, थुप्रै अभाव त्यो अर्को देशमा गएर हुन्छ। त्यसको लागि कमसेकम धेरै नभए 1.5 महिना या 3 महिना कोसिस गरे पनि हुन्छ, अलिकता योग्य बनाएर पठाइदिए राम्रो हुन्छ। त्यहाँ अप्ठ्यारो परेको बेलामा पहिला सुन्थ्यौँ चाहिँ एम्बेसीमा पनि कन्ट्याक्ट गर्न दिँदैन, घर परिवारसँग पनि सम्पर्क गर्न दिँदैन भन्ने किसिमको कुरा हामी सुन्दै थियौँ। यो सबै कुराको ग्यारेन्टी हुनु पर्यो। जुन ठाउँमा जानुहुन्छ धडल्ले केही आफत पर्यो भने आफ्नो घरमा आफ्नो गार्जियनलाई पनि कुरा गर्न सकुन्, आफ्नो देशको चाहिँ उहाँ दूतावास हुन्छ उहाँ पनि सम्पर्क गर्न सकुन्। यो किसिमको वातावरण यदि भइसकेको छ भने हामी एकदम यसमा चाहिँ सहयोग गर्नुपर्छ। किनभने हामी बन्द गरे पनि इलिगल तरिकाबाट जान्छन् भन्ने पूर्व मन्त्री पनि भनिसक्नुभयो अघि। हामी पनि सबै सांसदहरूलाई यो महसुस छ, जम्मै कर्मचारी साथीहरूलाई महसुस छ कि इलिगल तरिकाबाट पनि गइरहेको छन्। तर त्यहाँ गएपछि आफत परेको बेलामा नेपाल सरकारलाई नै चाहिँ आवाज उठाइन्छ, हाम्रो रक्षा गरून् भनेर। जसले गर्दा मेरो आग्रह छ, यसमा चाहिँ धेरै हामी माटापट्टि गर्ने आवश्यकता छैन। यसमा चाहिँ बुझेर अनि यसको लागि मलाई लाग्छ कि दिनैपर्छ आदेश कि जस्तो म त डाइरेक्ट वक्ता हुँ, धेरै घुमाउँदिनँ, पठाउनै पर्छ जस्तो मलाई लाग्छ।